पहिलो तिमोथी 3 अध्याय पल्टाउन सक्नुहुन्छ तपाईहरुले। पहिलो तिमोथी 3 अध्याय हामीले यस पुस्तकबाट अध्ययन गर्दै आइरहेका छौँ र अहिले चाहिँ हामी 3 अध्यायमा पुगेका छौँ। यस 3 अध्यायको पहिलो बुँदा नम्बरमा रहेर हामी हेर्नेछौँ पास्टर पदको लागि मापदण्ड। यो शीर्षक अथवा यो पहिलो बुँदा नम्बर पनि हो। यस कुरामा ध्यान केन्द्रित रहेर हेर्नेछौँ। अनि यो अध्याय पनि यो पहिलो खण्ड चाहिँ यसैको विषयमा छ, मापदण्डको कुराहरू चाहिँ यहाँ उल्लेख भएको हामी पाउँछौँ। त्यसपछि दोस्रो खण्डमा अथवा यहाँ दोस्रोमा चाहिँ त्यहाँ डिकनहरूको योग्यताहरूको विषयमा कुरा गरिएको छ। त्यो कुरा पनि प्रभुको इच्छामा आउने समयहरूमा हामी हेर्नेछौँ। हुन्छ, यहाँ पहिलो बुँदा नम्बरमा यस अध्यायको पास्टर पदको लागि मापदण्ड 3 अध्यायको 1 देखि 7 पदहरू। सुरुमा हामी यस खण्डलाई पढौँ। यो वचन विश्वासयोग्य छ, यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्छन् भने उनले असल कामको चाह गर्छन्। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने, सिकाउनमा सिपालु हुनुपर्छ। पियकट, मारपिट गर्ने, निज कमाईको लोभी हुनुहुँदैन, तर कोमल हुनुपर्छ। झगडालु, पैसाको लोभी हुनुहुँदैन। आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ। किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला? नयाँ चेला नहोउन्, नत्र त घमण्डले फुलिएर उनी शैतानको दण्डमा पर्लान्। यो बाहेक बाहिरकाहरूबाट पनि उनले असल नाम पाएको हुनुपर्छ, नत्र त उनी निन्दा र शैतानको पासोमा पर्लान्। हामी यहाँसम्म पढौँ र हामीले यहाँ धेरैवटा मापदण्डको सूचीहरूलाई सुन्यौँ। परमेश्वरले मण्डली सुरु गर्नुभएको, मण्डली उहाँको योजना हो, ख्रीष्टले स्थापना गर्नुभयो र मण्डली कसरी सञ्चालन गर्नुपर्छ भन्ने यसको सम्पूर्ण कुराहरू पनि परमेश्वरले हामीलाई दिनुभएको छ। र त्यहाँ स्थानीय एउटा सङ्गठित मण्डलीमा चाहिँ पास्टर हुने गर्दछ अथवा पास्टरहरू। हामीले नयाँ नियम को पुस्तकमा चाहिँ एउटा स्थानीय मण्डलीमा पास्टर अनि सामान्यतया चाहिँ एकभन्दा बढी पास्टरहरू त्यहाँ सेवा गर्ने व्यक्तिहरूको उल्लेख पाउँछौँ। अनि त्यसमा पनि अब मुख्य भूमिकामा रहेको मुख्य पास्टरको कुरा पनि हामी देख्ने गर्छौँ, तर एकभन्दा बढी सेवकहरू। अब यहाँ पास्टरहरूमा अथवा पास्टर पदमा रहनको लागि के के मापदण्ड दिएको छ, किनभने यो पद चाहिँ ज्यादै महत्त्वपूर्ण पद हो र यसले चाहिँ धेरै फरक पार्ने काम गर्छ एउटा स्थानीय मण्डलीमा। बेठिक प्रकारको त्यहाँ पास्टर भयो भने अथवा यहाँ बताएको मापदण्ड बाहिरको भयो भने मण्डली एउटा राम्रोसँग सञ्चालन हुन सक्दैन, ठिक तरिकाले बढ्न सक्दैन अनि धेरै समस्याहरू पनि आउन सक्छन्। त्यसैले स्थानीय मण्डलीको निम्ति त्यहाँ पास्टर पदमा हुनलाई चाहिँ एकदमै उच्च मापदण्ड परमेश्वरले राख्नु भएको छ। अनि त्यो मापदण्डहरू हरेक मण्डलीले कायम राख्न चाहिँ एकदम महत्त्वपूर्ण छ र यहाँ हामी पनि अनि यो सिक्दैछौँ। त्यसैले हामी यहाँनिर हेरौँ, पास्टर भन्ने शब्द नै त तपाईँहरूले सुन्नु भएन। पास्टरको माने चाहिँ नेपालीमा गोठालो भनौँ, पास्टर गोठालो।
हेरचाह गर्ने, गोठालो गर्ने। अनि यसको अर्थ यही नै लाग्छ ग्रिकबाट हामीले हेर्ने हो भने। अङ्ग्रेजीमा चाहिँ पास्टर हो, तर हामीले धेरै चाहिँ यो अङ्ग्रेजी शब्द जानेका छौँ होइन, धेरै अरू अरू कुरा नजाने पनि यो शब्द चाहिँ जानेका छौँ। गोठालो भन्दा प्रायः हामीले सुन्ने भनेको के हो? पास्टर हो होइन, पास्टर, सेफर्ड अथवा पास्टर। यहाँ बाइबलमा चाहिँ हामीले सेफर्ड भनेर उल्लेख गरेका हामी पाउँछौँ, पास्टर, गोठालो भनेको। अझ अब यहाँ तीन अध्यायमा चाहिँ यहाँ गोठालो भन्ने शब्द हामी पाउँदैनौँ। यहाँ चाहिँ अध्यक्ष भन्ने शब्द पाउँछौँ, अथवा यसलाई अङ्ग्रेजीमा बिसप भनिएको छ। बिसप पनि हामीले सुन्ने गरिएको हो। अनि यहाँ चाहिँ अध्यक्ष भनिएको छ। अनि बिसपको अर्थ चाहिँ त्यहाँ माथिबाट हेर्ने अथवा माथिबाट देखरेख गर्ने भन्ने चाहिँ हुन्छ। अब कति ठाउँमा पास्टरलाई बिसप भनेर बताएको छ, अनि कति ठाउँमा अब गोठालो भनिएको छ, कति ठाउँमा चाहिँ प्राचीन। त्यसैले फरक फरक व्यक्ति होइन, यो एउटै व्यक्तिको तीनवटा पदहरूलाई चाहिँ उल्लेख गरेको हो, एउटै व्यक्ति हो। अनि हामीले पास्टरलाई बिसप भनेर बोलाउन पनि सक्छौँ अथवा एल्डर भनेर बोलाउन पनि सक्छौँ। नेपालीमा चाहिँ प्राचीन भनेर यहाँ उल्लेख गरेको पाउँछौँ। एल्डर शब्द त नेपाली बाइबलमा पाउँदैनौँ, जहाँ जहाँ प्राचीन यहाँ नयाँ नियममा चाहिँ पाउँछौँ। अनि अब यो प्राचीनले सबै ठाउँमा नै एउटा बाइबलमा भएको एल्डरको पदलाई नै जनाएको भन्ने त होइन, तर यहाँ धेरै ठाउँमा चाहिँ त्यहाँ एल्डर पद, यो मण्डलीको हिसाबले चाहिँ एल्डर पदमा रहेको व्यक्तिलाई प्राचीन भनेर बताएको पाउँछौँ। जस्तो प्राचीनहरूलाई नियुक्त गर हरेक त्यहाँ मण्डलीहरूमा पावलले त्यो निर्देशन प्रेरितको पुस्तकमा त्यहाँ एफेससको त्यहाँ व्यक्तिहरूलाई चाहिँ दिएको हामी पाउँछौँ। त्यसैले हामी एउटा चाहिँ यहाँनिर तुलना गरौँ। प्रेरित 20:17 पदमा तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। प्रेरित 20 अध्यायको 17 पद। प्रेरित यहाँ 20 अध्यायको 17 पदमा प्रेरित पावल एफेससमा भएका प्राचीनहरूसँग यहाँ कुरा गरिरहेको हामी पाउँछौँ। 17 पद, अनि मिलेटसबाट एफेससमा पठाएर उनले मण्डलीका केहरूलाई बोलाए? प्राचीनहरूलाई अथवा अङ्ग्रेजीमा चाहिँ एल्डरहरूलाई भनिएको। एल्डर एउटा परिपक्व, अनि हामी नेपालीमा प्राचीन भनेपछि वृद्ध अवस्थाको व्यक्तिलाई पनि बुझ्न सक्छौँ। त्यसैले एउटा परिपक्व को अर्थ पनि दिन्छ यसले। मण्डलीका प्राचीनहरूलाई बोलाए। अब यहाँनिर प्राचीन भनेको व्यक्तिहरूलाई चाहिँ फेरि यहीँ प्रेरित 20 अध्यायको यहाँ 28 पदमा पल्टाउँ। एक पाना पछाडि, ए होइन, यहाँ एक पाना अगाडिबाटै छ। ल 28 पद, यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई के ठहराउनु भएको छ? अध्यक्ष अथवा बिसप। एउटै त्यो पदमा भएको व्यक्तिहरूलाई चाहिँ एक ठाउँ त्यहाँ प्राचीनहरू भनियो भने अर्को पदमा चाहिँ अध्यक्ष। त्यो फरक फरक व्यक्तिलाई जनाएको चाहिँ होइन। त्यसैले एउटै व्यक्तिको यी चाहिँ पदहरू हुन्। अनि पहिलो पत्रुस 5 अध्यायमा पनि त्यहाँ पास्टरको विषयमा उल्लेख गरेको हामी पाउँछौँ। त्यहाँ गोठालो गर भन्ने कुराको विषयमा चाहिँ त्यहाँ निर्देशन ठिक तरिकाले गर भन्ने निर्देशन हामी पाउँछौँ। गोठालो अथवा पास्टरको काम को विषयमा चाहिँ हामी त्यहाँ पाउँछौँ। त्यहाँ हामी जाने छैनौँ। हामी यति बुझौँ, पास्टर के अरे बिसप अनि एल्डर, यो चाहिँ एउटै व्यक्तिको यो तीनवटा शीर्षकहरू हो भनेर हामी बुझ्न सक्छौँ। अनि फरक फरक शीर्षक राखिएको छ। अनि फरक फरक शीर्षकको त्यहाँ आफ्नो अर्थहरू पनि छन्। बिसप माथिबाट हेर्ने, निरीक्षण गर्ने, माथिबाट एउटा अधिकारको स्थानलाई देखाउँछ त्यसले। अर्को चाहिँ पास्टर भनेको आफ्नो बगाललाई राम्रोसित हेरचाह गर्ने, खुवाउने, डोर्याउने, यो चाहिँ गोठालोले काम गर्ने गर्छ अथवा पास्टरले। प्राचीन भनेको चाहिँ एउटा परिपक्व व्यक्तिलाई चाहिँ देखाउँछ। अनि पास्टरमा चाहिँ यी कुराहरू हुन आवश्यक छ, यी योग्यताहरू चाहिँ हुन आवश्यक छ। अनि यसरी चाहिँ राम्रोसँग मण्डली अघि बढ्न सक्छ। त्यसैले यी कुराहरू हामीले यहाँ हेऱ्यौँ पास्टरको सवालमा। हामी पहिलो तिमोथी 3 अध्यायमै फर्कन सक्छौँ। अब यहाँ केही कुराहरू हामीले हेऱ्यौँ। अब चाहिँ हामी यहाँबाट हेर्न थालौँ। पहिलो नम्बरमा चाहिँ हामी हेरौँ, पास्टरको बोलावट परमेश्वरले नै दिनुभएको हुनुपर्छ भन्ने यो कुरालाई चाहिँ हामी पहिला हेरौँ। पास्टरको बोलावट परमेश्वरले नै दिनुभएको हुनुपर्छ। पास्टरको यो कुरा चाहिँ परमेश्वरले ठहराउनु भएको हुनुपर्छ। अघि हामीले प्रेरित 20 अध्यायको 28 पदमा हेरिसक्यौँ। त्यहाँनिर चाहिँ परमेश्वरले नै उनीहरूलाई अध्यक्षको स्थानमा राख्नु भएको अथवा ठहराउनु भएको कुरा एकदम प्रष्ट गरी हामीले हेऱ्यौँ। त्यसैले यो बोलावट अथवा यो दान चाहिँ परमेश्वरबाटको हुनुपर्छ। अनि यदि परमेश्वरले बोलाउनुहुन्छ एउटा व्यक्तिलाई पास्टर हुनको निम्ति भने यस पद सम्हाल्नलाई उहाँले योग्य पनि ठहराउनुहुन्छ। उहाँले बोलाउनुहुन्छ भने उहाँले योग्य ठहराउनु पनि हुन्छ। उहाँले प्रेरितहरूलाई बोलाउनु भयो अनि प्रेरितको त्यो काम गर्नलाई योग्य पनि ठहराउनु भयो। अरू पनि हामी नयाँ नियममा धेरै कुराहरू पाउँछौँ। त्यसैले अवश्य नै उहाँले क्षमता दिनुहुन्छ, बोलाउनुहुन्छ भने यो कुरामा चाहिँ हामी पूर्ण रूपमा निर्धक्क हुन सक्छौँ। त्यसैले परमेश्वरले त्यहाँ पास्टर सेवाको निम्ति बोलाउनुहुन्छ, साथै यसको निम्ति क्षमता को साथसाथमा उहाँले बोझ पनि दिनुहुन्छ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ। 3:1 पद हामी यहाँ फेरि हेरौँ। उहाँले बोलाउनुहुन्छ, क्षमता पनि दिनुहुन्छ, व्यक्तिलाई यो कामको लागि बोझ पनि दिनुहुन्छ, यो चाहना पनि दिनुहुन्छ। त्यहाँ चाहना पनि बोलावट अब छ भने त्यहाँ अवश्य चाहना पनि हुन्छ। यो वचन विश्वास योग्य छ, भरपर्दो छ, हैन? यो ठिक छ। हामी हेरौँ, यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्छन् भने उनले असल कामको चाह गर्छन्। त्यसैले यो पदको चाहना गर्नु यो असल हो अनि यो ठिक छ भनेर यहाँ बताइएको छ। त्यसैले यो ठिक हो, यो राम्रो परमेश्वरबाटकै बोलावट पाएको हो भने अनि यो परमेश्वरले बोझ हालिदिनु भएको अनि यो काम गर्दाखेरि सफल पनि हुन्छ अनि परमेश्वरले यसमा आशिष पनि दिनुहुन्छ। तर हामी यस कुरामा पनि झुक्किनु भएन। त्यहाँ पास्टर बन्न मन पराउने सबैजना परमेश्वरले पास्टरको बोलावट दिनुभएको हुँदैन, सबैजना हुँदैन। किनभने धेरैजना मानिसहरूले यसमा मन राखे तापनि बोलावट परमेश्वरबाटको नहुन सक्छ। धेरैवटा मण्डलीमा पास्टरहरू हुनुहुन्छ अनि नेपालमा पनि अलिक अनौठो प्रकारको पनि सुनिन्छ धेरै पटक। पास्टरको पदमा नरहनु पर्ने हो, नमिल्ने हो, तर पनि त्यो पास्टरको स्थानमा रहिरहेको हुन्छ। त्यो चाहना त छ, म बस्छु भनेर पद त छ, तर परमेश्वरबाटको त्यो हुँदैन। त्यसैले चाहना हुँदैमा सबैजना त्यहाँ पास्टरको बोलावट भएको हुन्छ भनेर पनि हामीले बुझ्नु भएन। चाहना छ, परमेश्वरबाटको बोलावट छ भने त्यसको योग्यता अथवा यहाँ जुन गुणहरू हुनुपर्छ भनेर देखाएको छ त्यो कुराहरू पनि जीवनमा प्रष्ट गरी देख्न सकिने प्रकारको चाहिँ हुन्छ। अनि हामी त्यो यहाँनिर देख्छौँ चाहनाको साथसाथमा। त्यसैले धेरै मानिसहरूमा चाहिँ चाहे पनि त्यहाँ मापदण्डहरू हुँदैन, जीवनमा चरित्रहरू हुँदैन, पास्टरमा हुनुपर्ने चरित्रहरू चाहिँ हुँदैन, अनि पवित्र जनहरूलाई ठिकसँगले डोर्याउन सक्ने त्यो क्षमताहरू पनि हुँदैन। यदि यस्तो हो भने अनि परमेश्वरको बोलावट होइन भने त्यहाँ मण्डलीमा उन्नतिको कुरा पनि हुँदैन। पास्टर पद एउटा महत्त्वपूर्ण पद हो अनि यसले चाहिँ मण्डलीमा ठुलो असर पुग्ने पनि गर्छ यदि बेठिक प्रकारको भयो भने, ठिक प्रकारको भएन भने। त्यसैले पास्टरीय सेवा भनेको चाहिँ एउटा मानिसको चाहना मात्र हुनु भएन, अनि मानिसहरूले गर्ने भोटिङ जस्तो पनि हुनु भएन। जस्तो नेपाल सरकारमा धेरै भोटिङ हुन्छ होइन, भोटिङले नै जित्छ व्यक्ति, अब ठिक नभए पनि त्यो उम्मेदवारमा ठिक नउठे पनि धेरै पटक त्यस्तो पनि हुन्छ। कतिपटक गाउँघरमा चाहिँ नातावाद र कृपावाद पनि हुन्छ। नातावाद र कृपावाद भनेको बुझ्नुहुन्छ, आफ्नो व्यक्ति बेठिक भए पनि गर्न नसक्ने, त्यो नेतृत्व गर्ने क्षमतै नभए पनि होइन मेरो आफन्त हो भोट दिउँ न भन्ने हुन्छ, अनि पछि केही पनि कामको हुँदैन, गर्न सक्ने अवस्था हुँदैन। त्यस्तो पनि धेरै हुन्छ। अब नेपालमा भोटिङहरू चाहिँ समय समयमा हुने गर्छ अनि त्यस्तो पनि भएको छ। तर त्यो चाहिँ होइन पास्टर सेवाको निम्ति चाहिँ परमेश्वरबाटको प्रष्ट बोलावट अनि परमेश्वरले तोकिदिनु भएको योग्यतामा गरिने कुराहरू चाहिँ हो। त्यसैले नै हामीलाई यहाँनिर मापदण्डको कुराहरू चाहिँ एकदम प्रष्ट गरी राखिदिनु भएको छ। अब चाहिँ हामी हेरौँ मापदण्डका कुराहरूलाई। त्यसैले दोस्रो नम्बर मुख्य बुँदा नम्बर 1 को यो चाहिँ दोस्रो नम्बर हो। हामीले पहिलो चाहिँ पास्टरको बोलावट परमेश्वरले नै दिनुभएको हुनुपर्छ भन्ने हेऱ्यौँ। अब दोस्रो चाहिँ पास्टर पदको निम्ति मापदण्डहरू पुरा भएको हुनुपर्छ। पास्टर पदको निम्ति बाइबलीय मापदण्डहरू पुरा भएको हुनुपर्छ। यो चाहिँ 3 देखि 7 पदबाट हामी देख्न सक्छौँ यी मापदण्डहरू। अब 2000 वर्ष अगाडि त्यहाँ सुरु सुरुको मण्डलीमा चाहिँ कस्तो व्यक्तिहरूलाई पास्टर पदमा नियुक्त गर्ने भन्ने विषयमा निश्चित त्यहाँ पवित्र शास्त्रको आधारहरू थिएन, तर त्यति बेला परमेश्वरले प्रेरितहरू दिनुभएको थियो, भविष्यवक्ताहरू दिनुभएको थियो। अनि त्यही समयमा नै जस्तो यो पहिलो तिमोथीको पुस्तकमा अब मण्डलीमा पास्टर त नियुक्त गर्नु पर्यो, तर पास्टर नियुक्त गर्दाखेरि चाहिँ कस्तो क्षमताहरू अथवा मापदण्डहरू के हो, के हुनुपर्छ त, त्यो कुरा चाहिँ यहाँनिर लेखियो। अनि आज हामीले चाहिँ त्यसैले प्रष्ट गरी एकदम सरल तरिकाले पास्टरीय बोलावट भएको व्यक्तिलाई चिन्नको निम्ति सूचीहरू दिनुभएको छ। अनि यो सूचीहरूलाई अध्ययन गरेर अनि यस अनुसार भएको व्यक्तिलाई चाहिँ हामीले परमेश्वरको बोलावट अनुसारको व्यक्ति हो भनेर चिन्न चाहिँ सक्छौँ। त्यसैले त्यस्तो गाह्रो छैन। हामीले यदि विश्वास साथ हामीले यसलाई अभ्यास गर्ने हो भने, लिने हो भने सरल छ। को मिल्छ को हुँदैन अनि कस्तो व्यक्ति हो होइन, त्यो पनि हामी पवित्र जनहरूले खुट्याउन सक्ने कुराहरू चाहिँ हो। अनि यहाँ हामी त्यो कुराहरू हेरौँ। पहिलो नम्बरमा हामी हेरौँ, पहिलो मापदण्ड पास्टर निर्दोष हुनुपर्छ। यहाँ पहिलो सूचीमा नै त्यही दिएको छ। पहिलो तिमोथी 3 अध्यायको यहाँ 2 पदको पहिलो सूचीमा, यसकारण अध्यक्ष अथवा पास्टर भन्न खोजेको निर्दोष, अनि यो बीचको कुराहरूलाई हामीले एकछिन छोडेर अन्तिम 2 को अन्तिम यो क्रियालाई जोड्ने हो भने हुनुपर्छ। अरू सूचीहरू पनि छन्। अध्यक्ष निर्दोष हुनुपर्छ, पहिलो नम्बरमा हामी यो कुरा देख्छौँ। पास्टरको विरोधमा कसैले पनि गम्भीर गल्ती देखाउन सक्ने हुनु हुँदैन। यदि त्यहाँ पास्टरमा गम्भीर प्रकारको गल्ती देखाउन सक्ने त्यस्तो कुराहरू छन् भने वास्तवमा पास्टरको यो पदको स्थानमा रहनु मिल्दैन, खास हुँदैन। अब यहाँ निर्दोष भनिएको छ, यसको अर्थ चाहिँ के हो? निर्दोष भनेको अवश्य नै सिद्धताको कुरा गरिएको चाहिँ होइन। यस संसारमा महिमामा हामी प्रवेश नगरेसम्म कोही पनि मानिस सिद्ध बन्न सक्दैन, पाप रहित बन्न सक्दैन। त्यहाँ केही कमजोरीहरू नै नहुने भन्ने चाहिँ हुँदैन, तर गम्भीर अनि त्यो दोषको कुराहरू चाहिँ देख्न सकिने प्रकारको छ। गल्तीहरू विश्वासीजनहरूको बीचमा होस् अथवा बाहिर समाजमा होस्, आफू बसेको वरिपरिको क्षेत्रमा होस्, त्यस्तो प्रकारको दोषको कुराहरू छन् भने है, अनि त्यहाँ के निन्दाजनक कुराहरू छन् भने चाहिँ यस्तो अवस्थामा चाहिँ यो पास्टरको पदमा रहन चाहिँ मिल्दैन। पास्टर निर्दोष हुनुपर्छ भनेर यहाँ एकदम प्रष्ट गरी बताएको हामी पाउँछौँ। त्यसैले पास्टरले चाहिँ परमेश्वर र मानिसहरूको सामु आफैलाई ठिक अवस्थामा राखेको हुनुपर्छ, ठिक तरिकाले चाहिँ जागो भएर हिँडेको हुनुपर्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। मानिसहरूबाटको यो कलङ्क हैन, यो निन्दापूर्ण कुराहरू बोकिरहेको अवस्था चाहिँ हुनु भएन। जस्तो उदाहरणको लागि त्यहाँ हामी धेरै सुन्ने गर्छौँ, मद्यपान गर्ने, झगडा गरी हिँड्ने, पत्नीलाई पिट्ने, छोराछोरीको व्यवस्था गर्ने, पराई स्त्रीहरूसँग घुमिहिँड्ने, धेरै नै जिद्दीवाल हुने, मेलमिलापमा बस्न नसक्ने, विश्वासयोग्य नहुने आदि यस्तो कुराहरू छ भने पास्टरको स्थानमा रहनु मिल्दैन। कतिपटक सुन्ने गरिन्छ, मण्डलीको पास्टरहरू चाहिँ मातेर अथवा मत्त भएर मद्यपान पिएर चाहिँ बाटोमा रक्सीसहित लडिरहेको हुन्छ भनेर। खास मिल्दैन थियो, एकदम लट्ठ अनि मद्यपानमा भएर अनि अरू अरू कुराहरू पनि है। अनि यो भनेको चाहिँ एउटा सार्वजनिक कुराहरू पनि हो, अनि यो कलङ्क ल्याउने कुरा हो, यो निन्दापूर्ण कुरा हो। यहाँ दोषका कुराहरू छन् अनि सबै मानिसले यो बेठिक हो भनेर देखेको अवस्था चाहिँ हुन्छ। अब यस्तो अवस्था हुँदाहुँदै पनि त्यहाँ पास्टरीय पदमा रह्यो भने पास्टरको निन्दा मात्र होइन, तर मण्डलीकै त्यहाँ निन्दा हुने कुरा चाहिँ हुन्छ। त्यसले परमेश्वरले आफ्नो घर, मण्डली चाहिँ परमेश्वरको घर हो, अनि परमेश्वरको यस घरमा चाहिँ त्यहाँ सञ्चालन गर्नका लागि डोर्याउने, नेतृत्व गर्ने व्यक्तिको एकदम उच्च मापदण्ड राख्नु भएको हामी पाउँछौँ। पहिलो यो मापदण्ड चाहिँ पास्टर निर्दोष हुनुपर्छ भन्ने हामीले यहाँ देख्यौँ। अब अर्को कुरा दोस्रोमा चाहिँ हामी हेरौँ। दोस्रो, पास्टर एउटै पत्नीको पति हुनुपर्छ। यो महत्त्वपूर्ण अर्को मापदण्ड हो। एउटै पत्नीको पति हुनुपर्छ। अनि हामी सामान्य तरिकाले यहाँ जे बताएको छ त्यो कुरा हामी बुझ्न सक्छौँ। एउटै पत्नी भनेको एउटै पत्नी हो। त्यहाँ एउटा समयमा अथवा एउटा व्यक्तिको चाहिँ दुईजना अनि तिनजना पत्नी छ, दुई तिनजना पत्नीहरूलाई चाहिँ लिएर हिँडिरहेको अवस्था छ भने यस्तो अवस्थामा पास्टरको पदमा रहनु मिल्दैन। यहाँ एकदम प्रष्ट गरी यो कुरा बताएको हामी पाउँछौँ। अब मुक्ति पाउनुभन्दा अगाडि एकभन्दा बढी विवाह गरेको अवस्था त्यहाँ हुन सक्छ। अनि त्यस्तो अवस्था हो भने पनि मुक्ति पाउनुभन्दा अगाडि मैले विवाह गरेको हो नि भनेर पनि छुट छैन। अनि त्यहाँनिर त्यस्तो अपवाद दिएको हामी पाउँदैनौँ। विवाहभन्दा अगाडि के अरे मुक्ति पाउनुभन्दा अगाडि नै दुई तिनवटा अथवा दुईवटा, कति ठाउँमा तिनवटा पनि हुन्छ, त्यहाँ पत्नीहरू भएको छ भने पास्टरको स्थानमा रहनु मिल्दैन। एउटा पत्नीको पति हुनुपर्छ। अब एकभन्दा धेरै के अरे विवाह गर्ने व्यक्तिले पनि मुक्ति पाउन भने सक्छ। अनि एउटा स्थानीय मण्डलीको सदस्य बन्न पनि सक्छ, तर यो पास्टर पदको स्थान लिनु चाहिँ मिल्दैन। मापदण्ड परमेश्वरले राख्नु भएको छ। अनि परमेश्वर र उहाँको वचनलाई आदर गर्ने व्यक्ति हो भने अवश्य नै त्यो व्यक्तिले चाहिँ यहाँ बताएको राखिएको यो मापदण्डलाई एकदम सरल तरिकाले स्वीकार गर्छ। परमेश्वरले भनेको छ मिल्दैन, म गर्दिनँ आफैले पनि, है। म बरु अरू तरिकाले सेवा गर्न सक्छु, किनभने पास्टरै यो पदमा नरहेर पनि मण्डलीमा गर्नुपर्ने कामहरू धेरै छन्, सेवाहरू धेरै छन्, अनि त्यो कामहरूमा त्यसरी चाहिँ हामी सेवा पुर्याउन चाहिँ सक्छौँ। त्यसैले तर तर्क वितर्कका कुराहरू चाहिँ गर्नु चाहिँ भएन यदि मापदण्डभन्दा बाहिरको छ भने। अर्को कुरा हामी यहाँबाट के बुझ्छौँ भने पास्टर एउटै पत्नीको पति हुनुपर्छ। यसको मतलब आफ्नो पत्नीप्रति विश्वासयोग्य हुनुपर्छ। एउटै पत्नीको पति, हामी यो कुरा पनि सिक्न सक्छौँ। आफ्नो पत्नीप्रति विश्वासयोग्य छैन भने पनि पास्टरको पदमा रहनु मिलेन। आफ्नी पत्नी हुँदाहुँदै पराई स्त्रीहरूलाई अँगाल्दै हिँड्नेहरू पास्टरको पदमा रहनु मिल्दैन। अनि सुन्ने गरिन्छ कति पास्टरहरूले चाहिँ त्यहाँ अनैतिक सम्बन्धहरू राखेको कुराहरू, अनि उनीहरू खास पास्टरको स्थानमा रहनु मिल्दैन थियो, अझ पनि पास्टरको स्थानमा रहेको हुन्छ। धेरै यस्तो खालको आफ्नो पत्नी हुँदाहुँदै अनि अनैतिक सम्बन्ध, यो त एकदम निन्दापूर्ण कुरा हो है। अनि एउटा व्यभिचारी व्यक्ति कसरी मण्डलीको पास्टर हुन सक्छ र? पवित्र परमेश्वरको एउटा घरमा नेतृत्व गर्ने व्यक्ति कसरी एउटा व्यभिचारी हुन सक्छ? यो मिल्दैन थियो अनि यो हुनु हुँदैन। मापदण्ड कायम राख्नु महत्त्वपूर्ण छ। अनि यस्तो कुराले त मण्डलीको उन्नति, एउटा गवाही, ख्रीष्टको गवाही भन्दा पनि निन्दाको कुराहरू बढी बढ्ने गर्छ। अर्को कुरा हामी यहाँ देख्छौँ, अर्को कुरा चाहिँ यहाँ एउटै पत्नीको पति हुनुपर्छ भन्ने कुराबाट अर्को कुरा चाहिँ हामी महत्त्वपूर्ण एउटा कुरा अर्को चाहिँ के सिक्छौँ भने महिलाहरू पास्टर बन्न मिल्दैन। एउटै पत्नीको के हो त पति भनिएको छ यो पास्टरको पदमा रहनलाई। एउटै पतिको पत्नी तपाईहरुले यहाँ देख्नुभयो, बाइबलमा कहीँ पनि देख्नुहुन्न होला। पास्टर हुनलाई चाहिँ एउटै पतिको पत्नी हुनुपर्छ भनेर तपाईहरुले मलाई देखाउनु भयो भने उपहार दिनेछु। उपहार चाहिँ के हो होइन भन्दिनँ, तर त्यो छैन, तपाईहरुले भेटाउनुहुन्न। एउटै पत्नीको पति भनेपछि यहाँ महिलाहरू पास्टर बन्न मिल्दैन। यो कुरालाई पहिलो तिमोथी 2 अध्यायको अगाडिको यो खण्डले पनि प्रष्ट गरी बताएको छ। अस्ति हामीले त्यो कुरा पनि हेरेका थियौँ। पहिलो तिमोथी 2:12 मा त्यहाँ बताएको छ, तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु, तर ऊ चुपचाप रहोस्। एउटा मण्डली सभामा पुरुषहरू सबै भेला भएको सभामा त्यहाँ स्त्रीहरू चाहिँ चुपचापसँग रहेर सिक्ने कुरामा अर्ती दिएको हामी पाउँछौँ। यसको मतलब त्यहाँ नेतृत्व गर्ने काम, अगाडिबाट सिकाउने काम चाहिँ गर्नु भएन भनेर बताएको हो। त्यसैले नयाँ नियम मण्डलीमा हामीले नयाँ नियमको पुस्तकमा पनि त्यहाँ स्त्री पास्टर भएको नमुना कहीँ पनि पाउँदैनौँ। अनि यो कुरा पनि हामी याद गर्न सक्छौँ। अब यसको मतलब परमेश्वरले महिलालाई होच्याउनु भएको चाहिँ होइन, दिदीबहिनीहरूलाई परमेश्वरले होच्याउनु भएको होइन। हामी बाइबलबाट बुझ्छौँ परमेश्वरको दृष्टिमा पुरुष स्त्रीहरू समान भएका हुन्छन् अनि परमेश्वरले त्यसरी नै हेर्नुहुन्छ। तर परमेश्वरले सृष्टिमा हरेक कुरालाई चाहिँ फरक फरक तरिकाले फरक फरक भूमिका अनुसारको रचना पनि गर्नुभएको छ। परमेश्वर विविधताको परमेश्वर हुनुहुन्छ। त्यहाँ आफ्नै आफ्नै प्रकारको रचना अनि भूमिका रहेको छ। अनि पुरुष र स्त्रीको सवालमा पनि त्यही हो। पुरुषको रचना अनि भूमिका परमेश्वरले एक प्रकारको दिनुभएको छ भने स्त्रीको रचना र भूमिका अर्को प्रकारको दिनुभएको छ। अनि सृष्टिको सुरुबाट नै हामीले हेर्ने हो भने नेतृत्वको काम चाहिँ परमेश्वरले पुरुषहरूलाई सम्हाल्नु भएको हो। त्यहाँ आदमलाई परमेश्वरले दिनुभएको हो यो नेतृत्व गर्ने, अगुवाई गर्ने। अनि मण्डलीमा पनि परमेश्वरले त्यो कुरालाई कायम राख्नु भएको छ। त्यसैले आफ्नो आफ्नो भूमिकालाई हामीले बुझेर हिँड्यौँ भने त्यहाँ कुनै पनि समस्या हुने छैन दाजुभाइ अथवा दिदीबहिनीमा।
मेरो यो पृथ्वीमा भूमिका चाहिँ यो हो, मैले यो स्थानमा नभएर अरू स्थानमा रहेर पनि परमेश्वरको सेवा गर्न सक्छु भनेर दिदीबहिनीहरूले पनि बुझ्न सक्नुहुन्छ। अनि दिदीबहिनीहरूको सेवाहरू पनि धेरै छन्, जस्तो दिदीबहिनीहरूलाई सिकाउने कुरामा निषेध गर्नुभएको छैन दिदीबहिनीहरूको त्यो सभामा। अर्को चाहिँ साना नानीहरूलाई सिकाउने कुराहरूमा त्यो सेवाहरू पुर्याउन सकिन्छ, तर पुरुष ठुलो मानिसहरू नै उपस्थित भएको यो आधिकारिक मण्डलीको सभामा नेतृत्व गर्नलाई अधिकार चाहिँ दिनुभएको छैन। त्यो कुरा एकदम प्रष्ट गरी बताएको हामी यहाँनिर पाउँछौँ। यो कुरा किन सिकाउनु परेको छ? किनभने अहिलेको समयहरूमा चाहिँ धेरै ठाउँहरूमा स्त्री पास्टरहरू बढिरहेको छ। तपाईँहरूले सुन्नुभएको छ, नेपालमा पनि कतिजना मैले सुनेको छु त्यहाँ पास्टर फल्ना दिदी अथवा केही होइन, त्यहाँ दिदी बहिनी पास्टर भनेर चाहिँ बताएको पाउँछ, फल्ना दिदी पास्टरको वचन भनेर अगाडिबाट सिकाउने कुरा, एउटा मण्डलीको नेतृत्व गर्ने कुरामा। तर यो परमेश्वरको क्रम शिष्टता अनुसार होइन। अनि परमेश्वरको वचन भन्दा विपरीतको यस्तो कार्य गर्नु खास परमेश्वरको वचनको उल्लङ्घन गर्नु, उन्नति भन्दा पनि यो चाहिँ एउटा विद्रोह जस्तै कुरा चाहिँ हो। हामी त्यसरी हेर्न सक्छौँ। परमेश्वरको सिधा वचनलाई बङ्ग्याउनु यो बेठिक हो। अर्को कुरा हामी तेस्रो नम्बरमा चाहिँ पास्टर सतर्क हुनुपर्छ। 3:2 पदमा नै यहाँ बताएको छ। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, अनि त्यसपछि सतर्क हुनुपर्छ। अन्तिम यहाँ क्रियालाई जोड्ने हो भने पास्टर सतर्क हुनुपर्छ, एउटा जागो मनस्थितिको हुनुपर्छ। शरीरमा अनि आत्मामा यो दुवै कुरामा चाहिँ जागो अवस्थामा हुनुपर्छ। बगालको हेरचाह गर्नको लागि अवश्य नै जागोपन त चाहिन्छ नै। त्यहाँ कुनै पनि गोठालो गर्दाखेरि भेडा बाख्रा त चरन गरेका छैनौँ, अरू हामीले गाईबस्तुहरू चरन गर्छौँ। हामीले राम्रोसँग गोठालो गर्ने हो भने सतर्क हुनुपर्छ। अनि कहिले कहिले सतर्क नहुँदाखेरि आफ्नै तरिकाले वस्तुहरूलाई खेदाइयो भने के हुन्छ? हराउँछ। त्यसपछि खोज्नुको हैरान हुन्छ होइन त। अनि बोलायो, के के नाम दिएको छ है, तारे पुँडे माले के के हो गोरुहरू हो भने चाहिँ यसरी बोलाइन्छ नि त। अब कहाँ छ आउँदैन, अनि खोज्नुको हैरान हुन्छ। अन्तिममा गएर कतिपटक चाहिँ कसको हो बालीमा चाहिँ डङ्गुर खाएर सिद्ध्याइरहेको हुन्छ। अनि धेरै समस्याहरू आउँछ नि होइन, त्यहाँनिर मालिकको भनाइहरू खानुपर्ने हुन्छ अनि धेरै कुराहरू। तर जागो भएको भए त्यस्तो अवस्था हुँदैन थियो। परमेश्वरले पास्टरलाई पनि मण्डलीमा राख्नुभएको छ बगालको हेरचाह गर्नको लागि। त्यसैले सतर्क हुनुपर्छ शरीर अनि आत्मामा अनि विभिन्न कुराहरूमा चाहिँ त्यहाँ हेरचाह, आफ्नो बगालहरूको हेरचाह गर्नको लागि चाहिँ जागो रहने कुरा। त्यसैले पहिला कुरा त आफ्नै जीवनको विषयमा सजग हुनु पर्यो। यदि आफ्नै जीवनको विषयमा हामी सजग भएका छैनौँ भने, गम्भीर भएका छैनौँ भने, आत्मिक रूपमा होसियार भएका छैनौँ भने बगाललाई पनि आत्मिक रूपमा होसियार गराउन सक्दैनौँ। त्यसैले आफ्नै विषयमा अनि त्यसपछि बगालको विषयमा जागो रहने कुरा चाहिँ यहाँनिर प्रष्ट गरी बताएको हामी पाउँछौँ। त्यसैले यहाँबाट पनि हामी के बुझ्छ भने एउटा मत्त भएको व्यक्ति चाहिँ यो पास्टरको स्थानमा रहन सक्दैन, खासमा एउटा मण्डलीको सदस्यमा रहनु पनि मिल्दैन र मुक्ति पाइसकेपछि पनि त्यस्तो अवस्था छ भने चाहिँ। अर्को चौथो नम्बरमा पास्टर चाहिँ आत्मा संयम भएको हुनुपर्छ। पास्टर आत्मा संयम भएको हुनुपर्छ। हामी दुई पदमा यो कुरा पनि पाउँछौँ। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मा संयमी हुनुपर्छ। आत्मा संयमी। अनि यो चाहिँ अगाडि हामीले सतर्क भन्ने जुन कुरा हामीले हेऱ्यौँ, अनि धन्य अङ्ग्रेजीमा हेर्दाखेरि चाहिँ उस्तै उस्तै अर्थ लाग्ने खालको पनि देखिन्छ। आत्मा संयम अथवा यसलाई चाहिँ वशमा राख्ने कुरा।
आफ्नो विषयमा यसरी हामी बुझ्न सक्छौँ। कुनै पनि कुराहरूमा चाहिँ विचार पुर्याउने अनि बसमा राख्ने, होसियार हुने यो कुरा हो। अनि आफूलाई बसमा नराखिकन लापरवाही जीवन जिउने व्यक्ति पास्टरको यो पदमा रहनु मिल्दैन भन्ने कुरा हामी सिक्न सक्छौँ। आफैलाई संयममा राखेको छैन अनि जे भए होस् भनेर लापरवाही जीवन जिउने व्यक्ति मिल्दैन भनेको छ। अर्को हामी यहाँ अन्तिममा एउटा हेरौँ, त्यसपछि अर्को समयमा हेर्नेछौँ। अर्को चाहिँ हो पास्टर असल व्यवहार भएको हुनुपर्छ। पास्टर असल व्यवहार भएको हुनुपर्छ। 3:2 पद यहाँनिर असल व्यवहार भएको हुनुपर्छ। आत्मा संयमी पछिको सूचीमा चाहिँ असल व्यवहार भएको भनेर उल्लेख गरेको हामी पाउँछौँ। असल व्यवहार भएको हुनुपर्छ। पास्टरको बानी बेहोरा चाहिँ राम्रो भएको हुनुपर्छ। यसले चाहिँ एक अर्कासँग हुने व्यवहारको विषयमा बताएको हो, जुन चाहिँ बाहिर पनि प्रष्ट रूपले देखिने कुरा हो। व्यवहार गर्दाखेरि सबभन्दा पहिले त परिवारबाट नै यो कुरा सुरु हुन्छ। सबभन्दा नजिकमा बस्ने र धेरै व्यवहार गरिनुपर्ने भनेको परिवारमै हो। अब श्रीमान श्रीमती छौँ भने श्रीमान श्रीमती, विवाह नगरी अब अरू बुवा आमा भाइ बहिनी हामीसँगै बसेका छौँ भने उहाँहरूसँग होइन, परिवारमै हो सबभन्दा पहिले व्यवहार। अनि परिवारमा त्यहाँ हाम्रो व्यवहार कस्तो रहेको छ त्यसले चाहिँ फरक पार्छ। त्यहाँ आफ्नै घर परिवारमा चाहिँ ठिक प्रकारको व्यवहार छैन भने बाहिरको मानिसहरूसँग पनि ठिक व्यवहार हुन्छ भनेर सामान्यतया नसोच्दा भयो। घर परिवारमा जस्तो व्यवहार हुन्छ बाहिर पनि त्यस्तै हुन्छ सामान्यतया व्यवहार। त्यसैले पास्टर पदको लागि एउटा महत्त्वपूर्ण के अरे अर्को एउटा महत्त्वपूर्ण यहाँ सूची भनेको असल व्यवहार भएको हुनुपर्छ। परिवारमा अनि बाहिर पनि आफ्नै मात्र जिद्दी खोज्ने प्रकारको हुनु भएन। तर यसको विपरीत त्यहाँ मिलनसार, असल व्यवहार भनेको अवश्य नै मिलनसार त्यसभित्र समावेश हुन्छ। नम्र, यी कुराहरू चाहिँ अवश्य नै त्यहाँ समावेश हुन्छ। मिलनसार, नम्र, व्यवहार गर्न सजिलो, कुरा गर्न सजिलो होइन, एकदम नमान्ने खालको त्यस्तो चाहिँ हुनु भएन। तर कुराहरू गर्न अनि मिलनसार हुन, नम्र हुन सक्ने प्रकारको चाहिँ हुनुपर्छ भनेर यहाँ बताएको छ। त्यसैले असल व्यवहार भएको व्यक्ति, यदि असल व्यवहार नभएको पास्टरले मण्डलीमा त्यहाँ नेतृत्व गरिएको अवस्था भयो भने कहिले पनि असल प्रभावहरू जान सक्दैन। अगाडिबाट चाहिँ धेरै प्रभाव जाने कुरा हो। अनि अगाडिबाट कै व्यक्तिमा असल व्यवहार छैन भने त्यो कुरा पवित्रजनहरूलाई धेरै सिक्ने अवसरहरू मिल्दैन अनि त्यो पच्न पनि गाह्रो हुन्छ वास्तवमा है। त्यसैले असल व्यवहार यो महत्त्वपूर्ण कुरा छ। अनि असल व्यवहार ले चाहिँ यो प्रभाव पार्ने कुरा हो। अनि यो बोलीको कुरा हामीले जब बोल्छौँ र हाम्रो जीवन पनि मेल खान्छ भने त्यसले चाहिँ धेरै प्रभाव पार्छ। अनि बोली अनुसारको जीवन भएन भने त्यसले फेरि गलत प्रभाव चाहिँ पार्छ। त्यसैले असल व्यवहार भएको व्यक्ति हुनुपर्छ भनेर यहाँ अर्को मापदण्ड दिएको पनि हामीले हेऱ्यौँ। त्यसपछि अरू पनि त्यहाँ मापदण्डहरू छन्, त्यो चाहिँ प्रभुको इच्छामा आउने समयमा हामी हेर्नेछौँ। आज चाहिँ हामी यति नै गरौँ।